हेलो हेलो नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र फेरि पनि नयाँ भिडियोको साथ तपाईँहरू साथ उपस्थित भइसकेको छु। फेरि पनि नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज म यहाँ कतारामा आएको छु, कतारा पार्कमा। तपाईँहरूलाई म यहाँ के के छ सब कुरा देखाउन चाहन्छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको भ्युजहरू दामी छ, बबाल छ। र म तपाईँहरूलाई यहाँको भ्युजहरू देखाउन चाहन्छु। र यो कतारको एक मात्र खोला भएको ठाउँ हो। यहाँ कतारको एक मात्र, त्यही पनि मानव निर्मित खोला, जहाँ सारा खोला बग्छ पहाड, हाम्रो नेपालमा जस्तो ट्याक्क मानव निर्मित खोला। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भ्यू दामी छ, बबाल छ होइन त। यो कतारा पार्क यो दामी छ। यो पार्क छ नि, यो डाँडा काँडा यतासम्म यो नेचुरल होइन कि यहाँको यो सब यो मानव निर्मित हो क्या। सब दामी रुख पनि यो लगाएको हो, यो सबै आफै उम्रिया होइन, यहाँ सब लगाएर यस्तो बनाएको हो क्या। दामी छ भ्यू यहाँको, चराचुरुङ्गीको मिठास बोलीमा दामी छ यहाँको भ्यूहरू। यो कतारा भन्ने ठाउँ हो यो। यस्तो दामी छ यो पार्क। सब यहाँ दुबो लगाएको छ क्या, यो सब दुबो यति दामी बनाएको छ यहाँ दुबो। यहाँ सुत्न आनन्द हुन्छ, कुल्चेर हिँड्न पनि मन खत लाग्छ हौ, त्यस्तो छ यहाँको ठाउँ दुबोहरू। फर्ममा हिँडे जस्तो टक टक टक। र तपाईँहरूलाई म यहाँको मानव निर्मित कतारको एक मात्र खोला हो जुन मानव निर्मित हो। त्यति लामो त छैन होइन, मानव निर्मित भनेपछि अब त्यति लामो पनि हुँदैन, ठिकैको छ। यहाँको पर्यटकहरूको लागि नौलो नौलो दृश्य हुन्छ यहाँको लागि, यहाँको पर्यटकको लागि कतारको। अब हामीलाई त अब खोला नालामा सबै हुर्किया मान्छे, अब त्यस्तो खासै नौलो लाग्दैन होइन। त्यही पनि मानव निर्मित भनेपछि अलिक अचम्म लाग्छ क्या, ओहो मानवले पनि यस्तो पनि बनाउन सक्छ है भन्ने चाहिँ लाग्छ क्या हामीलाई पनि होइन। हाम्रोतिर त प्राकृतिक रूपमा आफै पहिल्यैदेखिको छ होइन, त्यसपछि खासै उ लाग्दैन। तर मानव निर्मित भए पनि ओहो यस्तो पनि हुँदो रहेछ है भन्ने चाहिँ गराउँछ। र यो देख्न सक्नुहुन्छ तपाईँले, यो रेस्टुरेन्ट हो, दामी छ रेस्टुरेन्ट पनि। के सेपको हो यो रेस्टुरेन्ट, कुन सेप भन्छ यसलाई यस्तोलाई, तर पनि दामी बनायो हो है। र तपाईँहरूलाई म देखाउन चाहन्छु चराहरूको चिरबिर चिरबिर चाचरी चिरबिर चिरबिर गर्दै आवाज गुन्जिरहेको छ। र देख्न सक्नुहुनेछ यहाँ टक्क ढुकुरहरू छन्, उडे ढुकुरहरू सर दामी। के को रुख यो? बोरीको रुख जस्तो छ त, हाम्रोतिर बोरी भन्छ। त्यो गम पनि हुन्छ नि यसको, गम लगाइन्थ्यो पहिला, किताबहरूमा टाँसिन्थ्यो। यो त्यस्तै रुख हो कि के को रुख हो यो? चिन्नेले भन्नु होला यो, तर राम्रो क्लियरसँग त यहाँबाट देखेको छैन होला, म यताबाट देखाउँछु। त्यस्तै जस्तो लागेको छ, खै के को रुख रहेछ कुन्नि यो। के रेस्टुरेन्ट कुन साइजको बनायो, के सेपको बनाएको यो? तर चाहिँ बाबाले बनाएको युनिक छ नि त होइन, यस्तो कतै पनि देखिएको थिएन, यहाँ युनिक तरिकाको बनाएको छ। तपाईँहरूलाई म अर्को एउटा युनिक कुरा पनि देखाउँछु अहिले पछि। दामी सल्लाह पनि छ यहाँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू दामी छ सर होइन। यहाँ सल्लाहको रूपमा सब आनन्द शीतल ताप्दै, शीतल खाँदै ताप्दै त के भन्नु, शीतल खाँदै ठक्क बस्नु मजा आउँछ। यो पुरै काठै काठको रेस्टुरेन्ट छ, दामी छ यहाँ पनि।
काठै काठको रेस्टुरेन्ट हो यो सबै होइन। टक्क यो जगिङ ट्र्याकमा टक्क जगिङ गर्दै हिँड्न मजा आउँछ। यस टक्क होइन, बिहानमा जगिङ गर्न, बेलुकीमा साँझ पख आनन्द पाराले। अझ साँझ अझ राम्रो हुन्छ, शीतल हुन्छ। अझ कतारमा गर्मी बढिसक्यो, ज्यादा भइसक्यो, पसिना आउनु आइसक्यो, यसै यति हिँड्दा पनि पसिना आइसकेको छ। म तपाईँहरूलाई फेरि एकपल्ट समुद्रको किनारको भ्यू देखाउन चाहन्छु तपाईँहरूलाई। र म यहाँ जाँदैछु टक्क यहाँ लोकेसनहरू टक्क राखिदिएको छ। The Chadi Marsa Katara restaurants Katara club 21st I street exit Doha Lusail express टक्क लोकेसन हालिदिएको छ। कतरा क्लब त्यताबाट यहाँबाट जाने कतरा क्लब। र यहाँ दामी राउन्ड एबाउटमा दामी तरिकाले फुलहरू राखेर होइन, खतरा तरिकाले गरेको छ नि त, सजाएको छ नि त। सजावट चाहिँ दामी तरिकाले गर्छ क्या यताको राउन्ड बोर्डमा, राउन्ड एबाउटमा गाडीहरू आउँछ टक्क। रोड पनि टक्क ब्लक हालेर होइन दामी तरिकाले बनाएको छ। यस्तो ब्लक गरेर मार्बल भन्छ होला हौ ढुङ्गाको होइन, ब्लक भन्न आयो। माफ पाउँ गाइज होइन। प्लेन पनि उड्दैछ यहाँ, गाडी पनि आउँदैछ। टक्क यो बरको रुख जस्तो छ, बर पनि रहेछ त यहाँ त। ला पहिलोचोटि पो देखियो त बरको रुख त, के कसो गाइज। ल म यहाँबाट बाटो क्रस गर्छु होइन। टक्क देख्न सक्नुहुन्छ पछाडिको बरको रुख। र म बाटोमा हिँड्दैछु। र यहाँ एउटा मस्जिद पनि छ, टक्क मस्जिद त देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्डमा। टक्क म अब यता जाँदैछु। कस्तो दामी तरिकाले सजायो हो यो है राउन्ड एबाउटमा। टक्क पार्किङ हो यो उषा फ्रेसिका अरे। टक्क जुस खाने ठाउँ। टक्क यहाँ पार्किङहरू गर्ने गाडीहरू टक्क। त्यसपछि त्यहाँ जुस खान जाने त्यहाँ होइन, जुस खायो आयो। सर यो पार्किङहरू दामी छ त होइन। के कसो हो, दामी छैन त, के छ कसो छ कमेन्ट गर्नु होला है। म यता समुद्रमा आइसकेको छु। यो पनि एउटा मार्केट हो, के मार्केट भनेको थियो यो नाम अहिले मैले भुलेँ। टक्क देख्न सक्नुहुन्छ म समुद्रको छेउमा आइसकेँ। अब बिचमा आइसकेँ है म गाइज, बिचमा हेर्नु दामी छ। म तपाईँलाई अस्तिको भिडियोमा देखाएको थिएँ नि, त्यहाँ पोर्टो अरेबिया भनेर घुमाएको भ्यूहरू देखाएको थिएँ। यो त्यही यतापट्टिको छु म अहिले। सर दामी छ भ्यूहरू। बोटहरू बोटिङ गर्दैछन् मान्छेहरू। सर दामी भ्यू छ। म सर यता तपाईँहरूलाई म लिएर जाँदैछु यतातिर। यो काउन्टर रहेछ यो बोटको लागि होइन। बिचमा सर सनबाथ लिएर बस्ने टक्क यो कतारको यो घाममा। ल यो म क्लबमा आइसकेँ कि क्लब छिर्दिहाल्ने अहिले। यो क्लब छिर्नु भएन नि त अहिले होइन, रातिमा क्लब जाने। यो कतारा क्लब हो, दामी छ। क्लब भनेर छुट्टै बनाएको छ कि होइन, दामी दामी छैन नि यहाँ भ्यूहरू, बबालै छ भ्यूहरू त। र म तपाईँहरू अब म खोला भएकोतिर जाँदैछु। तपाईँहरूलाई म आजको मेन कन्टेन्ट खोला, कतारको खोला एक मात्र त्यसमा लाँदैछु तपाईँहरूलाई देखाउनको लागि। धैर्य गर्नुहोला, म तपाईँहरूलाई देखाउँदैछु र म जाँदैछु त्यहाँ पनि। र म यो घाम घाममा हिँडिरहेको छु, घामले पनि पोलिसक्यो, लास्टै पोल्छ गाडी। यो खाडीको घामले त लास्टै खान्छ होइन। तपाईँहरूलाई थाहा छैन होला, जो खाडीमा बस्नुहुन्छ उहाँहरूलाई मात्र थाहा छ कस्तो हुन्छ यहाँको घाम भनेर। अहिले त यो सुरुवात मात्रै हो, सुरुवात मात्रै हुँदैछ। अब गर्मीको सिजन लाग्दैछ, गर्मी होइन महागर्मी हुन्छ यहाँ त। र यहाँको भ्यूहरू हेर्नुहोस्, दामी छ। अब पनि देखाइसकेको थिएँ यहाँको भ्यू, फेरि पनि हेर्न सक्नुहुन्छ होइन। म यहाँ ट्याक्क रोडमा हिँड्दैछु होइन त। यो सब यो छ नि, यो डाँडा पाखा यस्तो गरेर आएको छ नि, यो सब मानव निर्मित हो कि सबै, प्राकृतिक रूपमा केही पनि होइन कि। प्राकृतिकमा यस्तै समूह छ नि यहाँ त, खासै त्यस्तो डाँडा काँडा भन्ने नै छैन नि त। यो सब यो बनाएको कि यो रुखहरू सब लगाएको हो क्या। हाम्रो त्यो त आफै उम्रिया हुन्छ, यताउति हुन्छ नि, तर यो सब आफै लगाएको हो क्या। यो लगाएर यस्तो दामी बनाएको छ, दामी फुल चाहिँ यहाँ फुलिरहेको छ। यो केतुके हो कि के हो भन्ने पनि रहेछ यार यहाँ। हाम्रोतिर त यसलाई केतुके भन्छ होइन, केतुके। यसमा पहिला हामी गोठालो जाँदा मारा जाँदा टक्क पानी अड्किया हुन्थ्यो यो गर्मी सिजनमा होइन। पहिला पहिला पानी पर्दाखेरि टक्क यहाँ अडिन्थ्यो, यही पानीमा यस्तो पातमा होइन, यस्तो पातमा अडिन्थ्यो। यही पातबाट त तातो तातो पानी पनि खाइन्थ्यो कि गोठालो जाँदाखेरि। पहिला घरबाट धेरै टाढा गइन्थ्यो नि त त्यति बेला। र अब म बाटो क्रस गरिसक्यो, गाडी आइसक्यो, दामी छ। अघि देखाएको रेस्टुरेन्ट हो यो। म तपाईँहरूलाई अर्को एउटा नयाँ चिज, नौलो चिज पनि देखाउँछु होइन। र म यहाँ सिँढी चढिसकेँ, टक्क टक टक सिँढी चढ्दै होइन अब माथि निस्किन्छु। र माथि निस्केर फेरि पार्कमा आएँ, अघिको पार्कमा आएर अब जाँदैछु फेरि बिचबिचै जान पर्यो। यो ट्र्याकमा हिँड्ने र ढिलो हुन्छ होइन। छिटो छिटो यहाँ एउटा फुच्चे भाइ पनि टक्क एक्लै छ क्या हो, एक्लै एक्लै पार्कमा रमाउँदैछ त। उहाँ रहेछ बाबा आमा। टक्क यहाँ चराहरूलाई केजमा राखेर, तर यस्तो चाहिँ गर्न नहुने हो, छोडिदिनु पर्ने हो कि यसलाई। खुल्ला पन्छी, खुल्ला पन्छी भनेको के हो त नि होइन। यिनीहरूलाई टक्क उभिन दिनुपर्छ कि उड्न यहाँ राखेर। तर निस्किने जाने ठाउँ त रहेछ रहन त होइन। सही सही आइडिया बनाइदिएको रहेछ यार। यहाँ हेर्नु नि, यहाँबाट ठक्क छिरो होइन, निस्किन छिर्न मिल्ने रहेछ क्या। हेलो हेलो, टक्क पानी राखिदिएको। खास यो चराहरूको राम्रोको लागि रहेछ है, मैले यस्तो नराम्रो सोचेको थिएँ, तर यहाँ देख्दाखेरि राम्रो रहेछ। यहाँ टक्क जाने निस्किने सबै रहेछ क्या यहाँ। त्यस्तो केज भनेर पुरै केजै रहेन रहेछ यो, पिन्जडा नै रहेन रहेछ यो, पिन्जडा जस्तै तर भित्र बाहिर छिर्न मिल्ने त्यस्तो खालको रहेछ होइन। टक्क ल म फेरि पनि निस्किसकेँ त्यहाँबाट। ल हेर्नु न होइन, यो जो माथि देखियो नि यो डाँडाहरू सबै सब बोना हो क्या यो। कहाँ कहाँबाट यो माटो लिएर आएर यस्तो दामी बनाएको छ यो सबै। नानी यो तलको लेभल छ नि यो जुन त्यो लेभलको हो क्या खास यो पहिला होइन। अहिले चाहिँ फेरि माटो हालेर यस्तो पार्क दामी बबालै बनायो क्या। यस्तो रुखको छारीमा बसेर आनन्द लिन पनि साह्रै मजा आउँछ, यो चिसो हावा खाँदै आनन्द होइन। यहाँ बस्नु। उता दुइटा नानी बाबुहरू आउँदैछन् फेरि। ऊ गाडीमा टक्क सर घुम्न पनि पाइन्छ। यो के भन्छ, यो रिक्सा जस्तो के हो यो, के भन्छ यसलाई खै। र तपाईँहरूलाई म देखाउँदैछु यहाँ कतारको खोलो है। म खोलो भातीमा आइसकेँ। र खोलो हेर्न सक्नुहुन्छ, यो इन्डिङ है खोलाको, ठ्याक्कै इन्डिङतिरमा आएछु म। यहाँबाट सुरु हुन्छ, यहाँबाट अन्त्य हुन्छ खोलाको। यो पानी छ नि होइन, पानी अहिले फेरि माथि नै गएर होइन हो माथिबाट फेरि यहाँ तलै झरे हुन्छ क्या होइन। सर खोलोमा यी कतारको खोलो है, ल हेर्नुहोस् दामी बबाल छ होइन त। टक्क खोलामा पोखरीमा टक्क खोलाको बिचमा बसेर यसरी हिँड्दा होइन मजै आउँछ। सर घरतिरकै याद आउँछ यो खोलामा यसरी हिँड्दाखेरि त घरतिरकै याद आउँछ। हेर्नु त खोला बबाल छैन त खोलो, अट हाम्रो घरतिर केलारी खोलो जत्रै छ त हो यो खोलो नि। टक्क ल हेर्नुहोस् त खोला प्राकृतिक होइन है, नझुक्किनु होला तपाईँहरू फेरि, यो प्राकृतिक होइन खोलो, यो मानव निर्मित खोलो, कतार सरकारले बनाएको खोलो, एक मात्र कतारमा एक मात्र छ यो। यहाँ इन्डिङ हो होइन, यहाँ पानी छ जम्मा हुन्छ र यही पानीलाई माथिबाट मोटर तानेर फेरि यही पानी माथि आउने जाने गर्ने हो क्या। र ल हेर्न सक्नुहुन्छ खोलो। म तपाईँहरूलाई आज यही खोलो देखाउनको लागि आएको छु। खोलो हेर्नुहोस्, त्यति धेरै लामो छैन होइन यो, टक्क पर्यटकहरूलाई मनोरमको लागि राम्रो राम्रो देखाएको छ है। कतारमा नि खोलो बनाउन सक्छ है, प्राकृतिक नभए पनि कृत्रिम रूपमा खोलो बनाएर देखाएको छ कतारले भन्ने एउटा छाप चाहिँ छोडेको छ कतारले। दामी ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ खोलो, सेम खोलो छैन त, हेर्नु त खोलो होइन त नि सेम ल खोलो जस्तो छैन त। ल हेर्नु त, ल म खोलाको बिच बिचै हिँड्दैछु होइन, गुप्पा त खुट्टा ढुङ्गा चलेर लडिसक्यो भन्नु पर्ने क्या होइन त, के कसो उता पनि हेर्नु पऱ्यो होइन। ल हेर्न सक्नुहुन्छ खोलो माथितिरबाट आउँदैछ, ओहो पानीमा गइसक्यो त खुट्टा। ल हेर्न देख्न सक्नुहुन्छ भ्युजहरू, पानी बबाल बबाल छ। ल तपाईँ यो खोलो चाहिँ कहाँबाट सुरु भएको छ म त्यो पनि देखाउँछु तपाईँहरूलाई, त्यति धेरै टाढा छैन होइन। यस्तो खोलो जस्तो हुन्छ नि त्यस्तै बनाएको छ कि यहाँ। अझ रातिमा त यो सब लाइटिङ हालेर लाइट हालेर सब यस्तो झिलिमिली देखाएको हुन्छ क्या। ल हेर्नु त यस्तो दामी खाले ऊ पानी छहरा खसे जस्तो देखाएको यहाँ ढुङ्गा राखेर के कसो देख्न सक्नुहुन्छ खोलो दामी छ। खोलोमा खोलो साला। फेरि यो पानी यस्तो समुद्रको पानी यस्तो चर्को छ, नुनै हो क्या यो, नुन खानु र यो पानी खानु बराबरै हुन्छ, बबालै छ चर्को त फेरि। खोलै खोलो जानुपर्छ, माछा मार्नुपर्छ, माछा चाहिँ छैन है, त्यसै माछा मार्नुपर्छ भने हो, माछा चाहिँ छैन। युडिसीको टावर पनि देखिएको छ त्यहाँ, दामी छ नि त होइन। खोलो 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 जस्तै छ क्या, प्राकृतिक जस्तै देखिएको छ। यो पार्कमा यस्तो खोलो गरेर त समुद्र छ, समुद्र टक्क यो रुखहरू एउटा उम्रे होइन कि यहाँ सब रोप्या हो क्या यो रुखहरू जति जति देखिएको छ नि होइन, जति सबै सब देखिएको छ। यो बनाएको हो कि यो यहाँ माथि रेस्टुरेन्ट छ एउटा होइन, बनाएदेखि के नहुँदो रहेछ भन्ने कुरो हो कि एउटा गतिलो उदाहरण चाहिँ हो यो। तर हाम्रो देशमा त्यस्तो राम्रा राम्रा ठाउँहरू पनि छन् कि त्यसलाई थोरै रूपमा मोडिफाई गरेर, थोरै रूपमा, धेरै गर्नु पनि पर्दैन, थोरै हल्का त्यसलाई हाम्रो नेपालमा भएको चिजलाई त्यही सामानलाई हल्का गोडमेल गरिदिएदेखि, गोडमेल गरेर टक्कै बस्ने ठाउँ यताउति ठक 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 गराइदियो भने कस्तो बवालै हुन्थ्यो क्या। यहाँ नभएको ठाउँलाई बनाउँछ त्यस्तो होइन, यस्तो दामी छ यहाँ। हेर्नु त पार्क बवाल छैन त, दामी छ त। ल हेर्नु यहाँ कलभर्ट शुद्ध बनाएको छ, कलभर्ट बनाएर ट्याक्क पानी छिराएर होइन, बाटो क्रस गराएर जस्तो गराएर होइन, क्रस त क्रस नै गरायो हो, ट्याक्क नेपालको झझल्को आउँछ। त्यो सबै ढुङ्गा रहेछ के, ढुङ्गाबाट बनाएको रहेछ यार यो कलभर्ट पनि यार, ढुङ्गाको रहेछ कलभर्ट, सिमेन्टको हालेको रहेन रहेछ, सब ढुङ्गै ढुङ्गाको रहेछ क्या, केही पनि छैन, सिमेन्ट बल्लो भन्ने केही युजै भएको छैन, सब ढुङ्गा हो। र ट्याक्क यो बाटो क्रस भयो होइन, ट्याक्क यहाँबाट टक्क आउँछ, फेरि यहाँबाट पानी छिरेर उता निस्केको छ, यहाँ आउँछ पानी। र यसको मुहान पनि म तपाईँहरूलाई देखाउँछु। ए यहाँबाट यस्तरी पानी हालेको छ, छिराएको छ टक्कै, यहाँबाट र त्यहाँबाट दुई ठाउँमा रहेछ। सर खोलो, यहाँ त पानी अलिक सानो भयो, तल त अलिक ठुलो जस्तो मानेको थिएँ, यहाँ अलि सानो छ पानी। मुहानमा हो सही हो, मुहानमा जहिले पनि सानो हुन्छ पानी। ढुङ्गा पनि यस्तो बबाल बबाल छ यार, दामी छ त ढुङ्गा। के हो यो त मान्छेको खप्पर जस्तो छ त हौ, टाउको पनि पुवालै पुवाल भइरहेको, खप्परको जस्तो छ त हौ ढुङ्गा पनि, सबै त्यस्तै छ नि त यहाँ त होइन। खोला सर दामी तरिकाले होइन। र म यहाँ मुहानमा पनि आइसकेको छु त, खोलाको मुहानमा पनि आइसकेको छु। र मुहान यस्तो छ यहाँको, दामी मुहान चाहिँ बबालै बनायो होइन, दामी छ त। धारा टक्क त्यहाँ चाहिँ झरेको छ, धारा हालेर टक्क बबालै बनाएको मुहान हो यो। यहाँबाट गएर होइन टक्क त्यहाँ सर त्यहाँ तल, यहीँ तल छ पोखरी पनि देखिएको छ यहीँबाट, हेर्नु त। खासै त्यस्तो टाढा त बनाएको छैन होइन। पोखरी पनि त्यहीँ तल छ, हेर्नु त, ऊ देखिएको छ होला अलिअलि। दामी छ सम्म भ्यू यहाँको देख्न सक्नुहुन्छ। समुद्र निलो देखिएको छ नजिकै पनि, सिटी सेन्टर हो, राजधानी नजिकै छ यहाँ। कतार एउटा सानो देश हो, सानो देशमा पनि यस्तो राम्रो बनाएको छ, विकास गर्नको लागि पनि सजिलो नि भयो हुनलाई होइन। हाम्रो नेपालमा जस्तो पहाड हिमाल पहाड तराई छ नि त, त्यसको लागि त्यस कारणले पनि अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। तर यहाँ अलिकति उ चाहिँ हुन्छ। म फेरि पनि तपाईँहरूलाई इन्डिङ पार्टमा लिएर जानेछु, हेर्न सक्नुहुन्छ पानी यहाँ क्रस भयो होइन। तर यहाँबाट पानी चाहिँ अलिकति ठुलो भयो जस्तो लाग्यो मलाई है, त्यहाँ सानो थियो, यहाँबाट चाहिँ पानी अलिकति ठुलो छ, यहाँ पानी ठुलो छ, यहाँ पानी झरेको छ। र टक्क होइन देख्न सक्नुहुन्छ खोला खोल झर्दैछु म होइन। टक्क लडिन्छ कि भन्नुपर्ने पानीमा झर्लम्म भयो नि त, चिसो त मजा आउँछ, म आउन त गर्मी भएको छ, तर चिसोमा चाहिँ मजा नै आउँछ होइन। दामी दामी दामी। र अब तलसम्म नजाउँ होइन, यहाँ सर हेर्न सक्नुहुन्छ, त्यहाँबाट त्यहाँ टर्निङ घुमेको छ, अब त्यहाँ टक्क घुमेर यहाँ तल छ कि हो, यहाँ तलबाट फेरि त्यही पानी माथि गएको छ। यही हो कि यहाँको विशेषता भनेको यही हो, कताराको विशेषता यही हो होइन। खोलो हेर्नको लागि आउने हो कि यहाँ मान्छे पर्यटकहरू। र तपाईँहरूलाई म एउटा अनौठो अर्को चिज देखाउँछु है, एकछिन प्रतीक्षा गर्नु होला। खोलै खोला बगे तिनौ खोला पारी मेरी माया बसेकी। ए गीत पो फुर्यो यार, खोला आउन साथ गीत फुर्दो रहेछ है। स्वर फेरि डेन्जरै राम्रो छ, धेरै गीत नगाउँ हो।
तपाईँहरूलाई म एउटा अनौठो चिज देखाउँछु है। यहाँ एउटा अहिले मैले देखाएँ नि, यो रेस्टुरेन्ट हो र एउटा मल देखाउँदैछु तपाईँलाई। सिप गिफ्ट बक्स देख्नुभएको छ नि, त्यही आकारको छ क्या यहाँको एउटा मल होइन। त्यो हेर्न सक्नुहुन्छ ल, टक्क ल हेर्नुहोस् त, सेम गिफ्ट बक्स जस्तो छैन त। यो पोन्ड मल हो क्या, यो पोन्ड पोखरी मल होइन। युनिक छैन त यहाँको मल, हेर्नु त। अझ माथिबाट अलि राम्रो देखिन्छ होला। यहाँ इरानी मार्केट पनि छ, दामी बवालै छ। अझै नजिकबाट देखाउँछु म तपाईँहरूलाई होइन, नजिकबाट हेर्न सक्नुहुन्छ। यहाँ दुबो नपलाएको भएर यस्तो राखिदिएको हो। अब यहाँ मान्छे यहाँ हिँडेको हिँडै गऱ्यो भने होइन झन् मासिन्छ नि त, त्यही भएर यस्तो त राम्रो तरिकाले होइन व्यवस्थित बनाएको कि यो। अब यहाँ जबसम्म यस्तो हुँदैन तबसम्म यो यहाँ यस्तै लगाइरहेको हुन्छ क्या। यस्तो पहाड बनाउनु कम्ती टाइम लाग्यो होला त, हेर्नु त ल। यहाँको पहाड देख्दा अचम्म लाग्छ यो बनाएको देख्दै है। र म यो मल नजिकै आइसकेँ। र यो मल हेर्नु यति नजिकबाट ल, गिफ्ट बक्स जस्तो ट्याक्क बनाएको। यसलाई के क्युब पनि भन्छ कि, यसलाई के हो म भुलेँ, साइन्समा के हो भन्छ यसलाई, म भुलेँ अहिले बिर्सेँ। कसैले सम्झिनु भएको छ जान्नु सम्झिनु भएको छ भने यसो मलाई यसो कमेन्ट गरिदिनु होला है त। रोबोट पनि रहेछ क्या त्यहाँ त, पुरा खतरा छ त त्यहाँ। त्यो बाबाले चाहिँ यहाँबाट देखिँदैन होला देख्न त होइन, त्यो म देखाउने कोसिस गर्छु। दामी छ त त्यहाँ इन्ट्रान्समा मल, इरानी मार्केट हो यो, दामी बवाल छ। र यो अमिलाको रुख जस्तो छ, अमिलाको रुख, अमिलो हुन्छ नि त हाम्रोतिर फल्छ नि अमिलो होइन, त्यसको रुख जस्तो छ, तर यो होइन, यसमा काँडा छैन। पात हेर्दा त त्यस्तै देखिन्छ तर यसमा काँडा चाहिँ छैन है। दामी बवाल। अन्त के के बनाउनु जाने छ हौ। यो पार्क यति ठुलो छ कि, यति ठुलो छ कि यसको उतापट्टि पनि छ के, पारिपट्टि छ नि यो, यसको यो म मार्केटको इरानी मार्केटभन्दा पछाडि पनि छ के। यति नै ठुलो छ कि होइन, मैले जता उताबाट आएँ नि त्यति नै ठुलो छ क्या यो पनि, त्यता पनि। यस्तो दामी बनाएको छ पार्क, घर बस्ने यस्तो दामी छ यहाँको दुबो। यहीँ सुत्न मजा आउँछ, टक्क सुत्यो रातिमा चिसो हावा, जस्तो बवाल छैन त। उहाँ सुत्दै रहेछन्, रेस्ट गर्दैछन् सुतेर। गिफ्ट बक्स पोन्ड मल, त्यो बवालै लाग्छ कि यहाँको पार्क त दामी नै लाग्छ। अन्त यस्तो दामी छ, टक्क यसरी यहाँ यस्तो गरेर सुत्न त मजै आउँछ, फर्ममा सुते जस्तो लाग्छ। दुबई यस्तो बाक्लो छ यहाँको, टक्क लाएर होइन, दामी बवालै छ, दामी छ। हावा मजाले सर्र आएको छ। How are you my friend? Good. आयो। दामी छ त यो हाम्रो घरतिर मन्दिरमा गजुरमा राखेको हुन्छ नि त्यस्तै छ त तामाको यो। ट्याक्कै हेर्नु त तामाको ठुलो छ त। ल जानु पर्यो, एकछिन रेस्ट गरियो होइन, यहाँ मजाले रेस्ट गरियो, रेस्ट गरेर फेरि जाँदै पऱ्यो होइन। दामी छ सर, मजा आएको छ हौ दुबोमा हिँड्न पनि, यसो पार्कमा हिँड्नु। यो डेली यस दुबोमा हिँड्यो भने आँखा पनि अलिकति तेजिलो टाढासम्म देख्न सकिन्छ अरे। र अब पनि भिडियो पनि धेरै लामो भइसक्यो जस्तो लाग्यो होइन, अब यसलाई थोरै इन्ड गर्नुपर्छ। र यहाँको बाटो हेर्नु नि यस्तो दामी हुन्छ, सबै ढुङ्गै ढुङ्गा हालेर होइन, ढुङ्गा बिछाएर टक्क बनाएर रुखहरू छ दामी दामी, अग्ला अग्ला रुखहरू छ, रुखहरू छ दामी यहाँ होइन। यस्तो दामी भ्यू देखिने कि यहाँको पार्कको। र म आइसकेँ उता माथि, चराहरू देख्न सक्नुहुन्छ, रमाइरहेका छन् प्रकृतिसँग। यति ठुलो छ कि आम्मामा, पार्क लास्टै ठुलो छ कि यो। आधा घन्टाभन्दा बेसी भइसक्यो म हिँड्न लागेको होइन, अझै पनि यो एक राउन्ड घुम्न सकेको छैन कि अझ उता ए त्यत्रो ठाउँ छ नि देखिएको छ नि, त्यो ठाउँ सब छोडेर पनि यो जुन देखिएको ठाउँ छ नि यो लास्टको, त्यो त्यता नपुग्दा पनि त्यो हल्का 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 हिँड्दा पनि म पुरा घुम्न सकेको छैन कि आधा घन्टाभन्दा बेसी भइसक्यो होइन। एक घन्टामा पनि घुमेर सकिँदैन कि यो पार्क, त्यति ठुलो छ क्या। दामी छ, दामी दामी। हेर्नु त भ्यू दामी छ। मलाई चाहिँ यहीँ बसौँ बसौँ जस्तो लागिरहेको छ, के गर्नु अब, यहीँ बसिरहन पनि सकिँदैन, जानुपर्छ रुममा पनि। सबैतिर समुद्रले घेरेको छ कि यो। अब फेरि त अर्को पाखातिरको समुद्रमा आइसकेँ म। यो छ नि, यो जुन यो the view hospital हो कि, प्राइभेट हस्पिटल होइन, the view hospital. कस्तो हस्पिटल भन्नु नि म अकमकाएको हस्पिटल भन्न नि आउँदैन त, अस्पताल भन्नु पर्ने भयो। कस्तो अकमकाएको बोली पनि मेरो। म त भर्खर भर्खर नयाँ भएर होला होइन, भर्खर सिक्दैछु होइन। अब सुरुमै त कोही जानेर आउने छ आउँदैन क्या, बिस्तारै बिस्तारै सिक्दै जाने हो। अब एकचोटि सिक्नलाई त अब कि भगवानै हुनु पऱ्यो, भगवान्कै रूप लिएर आउनु पऱ्यो। अब भगवान्को रूप लिएर आउनु सकिएन, नाम चाहिँ लिएर आइयो, रूप भगवान्को ऊ चाहिँ लिएर आउनु सकिएन, नेचर होइन। दामी दामी रुममै नजाम नजाम जस्तो लागिरहेको छ त, यहीँ बसिरहन आनन्द। र यहाँ यस्तो गाडी हिँडेको आवाज आइरहेको छ त्यहाँ, हाइवे चाहिँ यहीँ नजिकै होइन। यता फेरि समुद्र नजिक आइसकेँ म। समुद्रलाई नदी बनाएर कहाँ कहाँ पुर्याएको छ, कहाँ कहाँ पुर्याएको छ है। यो लगुना मल हो, यसको फेरि छ नि यो भन्दै जुन देखिएको छ नि है, यो लगुना मल हो क्या। यसमा एउटा क्यारीफोर भन्ने मार्केट छ, त्यसमा पनि काम गर्नुपर्छ मैले। यो फेरि the view point hospital, UDC, United Development Corporation Cooperative. यहाँ फेरि नदी आयो, नदी, ठुलो खोलो, ठुलो खोलो, ठुलो खोलो होइन, ठुलो नदी, नदी नै हो यो त। दामी छ होइन। त्यहीँ हाइवे चाहिँ गाडी हिँडिरहेको छ। टक्क। र भिडियो पनि लामो भयो र यति आजको लागि यति नै भन्दै अर्को भिडियोमा आउने बाचा गर्दै आज तपाईँ समक्ष म बिदा हुन्छु।
हस् त, बाई बाई है त ल।